दर्शकवृन्द नमस्कार। यतिखेर चितवन रञ्जना मैनाली काण्डले तातिरहेको छ, जसका श्रीमानले आत्महत्या गरेका छन् र उनलाई चाहिँ भर्खरै मात्र 1 लाख रुपियाँ धरौटीमा चाहिँ अदालतले रिहा गरेको छ। सोही सन्दर्भमा उनै रञ्जना मैनाली देउरानीले यसो भने।
अब त्यो कि उहाँलाई थाहा कि रवि दाईलाई थाहा छ कि मलाई नै थाहा छ। यहाँ देख्नुभएको, सुन्नुभएको, हेर्नुभएको कोही पनि हुनुहुन्न। अब उहाँले के लाग्यो, उहाँलाई आफ्नै भित्र भित्र मनले नै उनलाई सरापिरहेको होला सायद।
र सोही विषयमा फेरि उनै रञ्जना मैनाली के भन्छन् त?
मेरो बिहे भइकन एकपटक पर्या हो, झैझगडामा परेर 2 दिन पुलिस चौकी बसेर आउनु भएको हो। त्यो एकपटक मलाई थाहा, त्योभन्दा बाहेक नि 4 पटक परिसक्नु भएको रहेछ। त्यो उहाँ आफैले भन्नुभयो, मैले पछि सुनेको थिएँ। 4-5 चोटि पुलिस केस परेर नि होला सायद भिजा नलागेको भनेर। अनि मैले त्यही बेला उहाँलाई सोधेको थिएँ, तपाईँलाई पुलिस केस परेको रहेछ भन्नुभयो रहेन नि त भनेर भनेको थिएँ। अँ मलाई अस्तिको शुद्ध गरेर 5 पटक पुलिस केस परेको हो भनेर भन्नुभएको थियो उहाँले आफै। अनि सेकेन्डचोटि भिजा रिजेक्ट हुँदा चाहिँ अब उहाँलाई नि जान पाउँदिनँ जस्तो लाग्यो कि के हो, उहाँले चाहिँ अब नेपाल आउन पाउँदैन, राम्रो हुँदैन, मेरो घरको पैसा तिरेर छुट्टै बसे हुन्छ, म यतै बिहे गर्छु तिमी उतै बस जस्ता कुराहरू गर्नुहुन्थ्यो। अनि मैले त्यो कुरा पनि मेरो सासू आमालाई भन्दाखेरि चाहिँ सासू आमाले चाहिँ अब उसको रिसाउने बानी हो, अब अलिअलि त सहनै पर्छ जस्तो भन्नुहुन्थ्यो। अनि बुवाले चाहिँ तिमी चिन्ता लिनु पर्दैन, त्यही पनि मैले पठाएको पैसाको कुरा रविलाई किन चासो र मैले पठाउने हो तिमीलाई पैसा, मैले त्यसको पैसा पठाएन, मेरै पैसा पठाओ जस्तो कुराहरू गरेर बुवा चाहिँ सपोर्ट नै गर्नुहुन्थ्यो।
दर्शकवृन्द, रञ्जना मैनाली र उनको देउरानीले बोलेको कुरा तपाईँले सुनिसक्नु भएको छ र त्यसपछि अब उनका छिमेकीले के भन्छन् त एकचोटि हेर्नुहोस्।
के भन्ने, यहाँभन्दा ठुलो दुःखको घटना त के घट्न सक्छ र? हामीले आफ्नो एउटा दाजुभाइ गुमाएका छौँ। एउटा एकदम राम्रो मान्छे हुनुहुन्थ्यो होइन रवि दाई, हामीले एकदम राम्रोसँग चिनिरह, उहाँलाई करिबबाट चिनेको दाई हुनुहुन्छ। उहाँले एउटा ठुलो भूमिका थियो हाम्रो गाउँ समाजमा, राम्रो गर्नुहुन्थ्यो, सबैको लागि सहयोगी हुनुहुन्थ्यो।
देशको नागरिक।
हामीले उहाँलाई गुमाएका छौँ। धेरै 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 दुःख लागेको छ, त्यो के हामीले भन्न पनि सक्दैनौँ, त्यति दुःख लागेको छ। र म एउटा रचनालाई चाहिँ के भन्न चाहन्छु भनेदेखि उहाँलाई चाहिँ किन तपाईँको आत्माले तपाईँलाई, रञ्जनालाई के भन्न चाहन्छु भने म तपाईँलाई के त्यो तपाईँको आत्माले तपाईँलाई धिक्कार्दैन?
रञ्जना।
एउटा आमाको कोख रित्तो पारेर तपाईँ खुसी हुनुहुन्छ अहिले पनि? छि, म त तपाईँ जस्तोलाई त के भनौँ खै, त्यो शब्दै छैन मसँग। तपाईँसँग यति घृणा गर्छौँ नि हामीले। तपाईँ पढेर अस्ट्रेलियासम्म पुगेर यति लगानी गरेर उहाँहरूले पढाउनु भयो, त्यसको पढाइको के उपयोग गर्नुभयो त तपाईँले? उहाँको कोख रित्तो पारिदिनु भयो। तपाईँ यसमा धेरै खुसी छु जस्तो लाग्छ। हामी महिलाले के बुझ्ने त अब? हामीले आफ्नो बच्चालाई के शिक्षा दिउँ, के पढाउँ?
अनि
हामीले आफ्नो बच्चालाई पढाएर यही हो त गर्ने? तिम्रो आत्मालाई सोध त अलिकति, कहीँ त तिमी छौ नि गल्ती, तिमीलाई गल्ती छैन, म गल्ती छैन, म सही छु जस्तो लाग्छ तिमीलाई, तर छैनौ तिमी।
आमा बाउ पनि के भए होइन, आमा बाउ के भए?
तिम्रो आत्मालाई सोध त एकचोटि। एउटा आमाको कोख रित्ताकी छौ तिमीले, तिमीलाई अलिकति पनि आफूलाई देखेर घृणा लाग्दैन? यही घटना तिम्रो भोलि तिम्रो घरमा घट्यो भने तिमी के गर्छौ नि? तिमीलाई अलिकति मनमा अलिकति पछुतो छैन? यति भन्न चाहन्छु, तिमीले एउटा नराम्रो घटना घटायो, हाम्रो यो भण्डारावासीलाई रुवाएकी छौ। हामी यो सबैको आँसु तिमीलाई लाग्नेछ। तिमीले एकचोटि सोच, आमाको कोख रित्तो पारेकी छौ, भोलि तिमी कुनै ठाउँमा जाउली, खुसी हौली, बिहा गरौली, तर तिम्रो आत्माले तिमीलाई शान्ति देला? म यही भन्न चाहन्छु उहाँलाई चाहिँ होइन, उहाँले चाहिँ यो जसरी हुन्छ यो मैले भनेको उहाँले बुझ्नु, सुन्नुपर्छ, यो सबैले सुन्नुपर्छ। र यो 1 लाख ढरौटीमा छोड्ने यो केस होइन के, हामीले आफ्नो गाउँठाउँको दाजुभाइलाई गुमाएका छौँ।
अब त रवि फिर्ता त आउँदैन नि त फर्केर। 1 लाखले रवि फिर्ता आउँछ त? हजुरहरूले भन्नुहोस् त। यो 1 लाख बिनाको रविको जिन्दगी होइन नि। उहाँहरूले सासू ससुराले यत्रो विधि पढाएर यत्रो विधि जान्ने गरे आज गर्ने काम यही हो। यस्तालाई नि नारी भन्छ, घृणित आइमाई भन्छु म त यसलाई। यो मान्छे त म त सत्य भन्दै भन्दिनँ, जुन ठाउँ जाओस् जुनसुकै ठाउँ जाओस् के, किन एउटा मात्र रञ्जना होइन, हामी सारा रञ्जनालाई घृणा हुन्छ एकजनाले गर्दाखेरि।
र उनै छिमेकीको कुरा पश्चात वास्तविकता के हो तपाईँ जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सबैभन्दा पहिला त सब्सक्राइब, लाइक र यस कन्टेन्टलाई सेयर गर्न नबिर्सनुहोला। साथै सोही विषयमा विभिन्न विश्लेषकहरू के भन्छन् त हेर्नुहोस्।
अध्ययनले पनि के भन्छ भन्दा मान्छेले आत्महत्या गर्नुको धेरै कारण 90-95% कारण चाहिँ के हुन्छ, डिप्रेसन, मानसिक रोग हुन्छ। यो तथ्यलाई त हामी स्वीकार गर्नु पर्यो नि। तर आम हाम्रो समाजमा यो विषयमा ज्ञान छैन, चेतना छैन। एक नम्बरमा केही थोरै आफ्नो पर्सनल त्यो पर्सनालिटी, जस्तो आवेगमा आउने, त्यो पनि एउटा पर्सनालिटी हो। सानो समस्या पऱ्यो, कोही मान्छे चाँडो आवेगमा आउँछ, त्यो आवेगलाई उसले कन्ट्रोल, सन्तुलन म्यानेज गर्न सक्दैन अनि दुर्घटना हुन्छ, त्यो पनि एउटा कारण हो। एउटा पर्सनालिटी भन्छौँ हामी,
यो डिबेटमा यसो गरौँ न, जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बस टाइपले नलम्ब्यौँ, चुरोमा गएर जाउँ, टु the point.
उहाँको कुरा राखिसके
बोर्डर लाइन पर्सनालिटी गडबडी, पर्सनालिटी डिसअर्डर भन्छौँ, बोर्डर लाइन पर्सनालिटी, त्यो कारणले गर्दा पनि मान्छे चाँडो आवेगमा आउँछ अनि त्यस्ता दुर्घटनाहरू हुन सक्छन्।
रञ्जनालाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ?
सजाय जेल जानुपर्छ नि। अस्ति जेल गएर हुँदैन, जेल नगई यहाँ कामै छैन। उसले पैसाको लागि विवाह गरेको 1 2 3, किनभने पत्रकारजी बुढालाई ब्लक उसले बोलेको झुटै झुट छ। अस्ति पत्रकार बोलाएर उसको श्रीमान मरेको भए काजक्रियामा बस्छ कि पत्रकार बोलाएर युट्युबर भिडियोसँग पत्रकारसँग बकाइदा मक्क परेर बोल्छ। बुढो मरेको त उसलाई ऊ नै छैन त, होइन, भावै छैन, खोइ भावना आएको। श्रीमान मरेको हामीलाई, मेरो साथीको भाइ मर्दा म दुखी छु, कति दिन खाना खाइनँ, मेरो टाउको दुखो, हे तेरी हस्पिटलै जानुपर्ने हो कि जस्तो भएर नोबेल हस्पिटल पनि गएँ।
रञ्जना मैनाली आफ्नो गाउँठाउँको भए तापनि हाम्रो चाहिँ गाउँठाउँका मान्छेहरूले गाउँले ज्वाइँ रवि कुमार रुवालीलाई चाहिँ बढी चाहिँ एप्रिसिएट गरिराखेका थियो।
रञ्जना बहिनी जो छ उहाँको तर्फबाट बोल्दा रविजीको तर्फको मान्छे मसँग नरिसाउनु, किनभने म कानुनको पक्षमा हो। न्याय मैले दिने होइन, न्याय न्यायालयले दिने हो। न्यायालयले दिएको न्याय यदि नेपाली जनतालाई स्वीकार्य हुँदैन भने कारणसहित हामीले मिडियाबाट दबाब दिन सक्छौँ, तर अदालतमा चलेको मुद्दाको बारेमा दबाब दिन चाहिँ मिल्दैन। यो कुरा कन्ट्राडिक्ट हो कम्प्लिटली।
उनको सोच यतिसम्म घटिया छ कि यतिसम्म घटिया छ, दुईजना बसेको रेकर्डधरि लिने मान्छे हुन् कि उनी भनेको त त्यस्तो मान्छे हुनुहुन्छ।
र वास्तविकता के हो आखिरमा सबै प्रमाणित हुन सकिरहेको छैन र रञ्जना मैनालीलाई फेरि प्रहरीले उनलाई अनुसन्धान गर्नतर्फ लागिरहेको छ। यसै विषयमा रञ्जना मैनालीका पति उर्फ रविका बुबा के भन्छन् त, एकचोटि हेर्नुहोस्।
तिमी एउटा चाहिँ मेडिकल लाइनको मान्छे, तिमीसँग दया धर्म कति छ भन्ने कुरो त जुन दिन मेरो छोराले विष पियो, विष पिउन बाध्य बनायो र विष पियो, तिमीले त्यो बाटोमा लाँदाको र हस्पिटलमा तिमीले गरेको व्यवहार यो समाजले देखेको छ। समाजले तिमीलाई धकेल्दा पनि तिमी रवि भाटामा जान सकेनौ। डाक्टरले बोलाउनु पर्यो, को हो यो रञ्जना भन्ने, यहाँ बिरामी रञ्जना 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 भन्छ, को हो रञ्जना भनेर डाक्टरले बोलाउनु पर्यो, तर पनि तिमी उठिनौ। तिमीले कस्तो मेडिकल पढ्या हो? मेडिकल भनेको त डक्टर लाइन भनेको त त्यहाँ पार्टी हुँदैन, त्यहाँ जात हुँदैन, त्यहाँ मात्र एउटा चिज हुन्छ, जो मान्छे बिमारी भएर आउँछ त्यो बिरामीलाई विश्व पार्नु नै उसको धर्म हो। त्यहाँ जुनसुकै पार्टीको आओस्, जुनसुकै जाति वर्ग लिङ्गको आओस्, त्यहाँ उपचार गर्नु नै तिम्रो धर्म हो। तर तिमीले आफ्नो श्रीमानको लाई त तिमीले छुन सकिनौ भने तिमीले कस्तो पढ्यौ होला? तिम्रो घमण्डले तिमीलाई सिद्धियाएको हो। र अर्को कुरा तिमीले भनेकी छौ गाडी बेच्यौ भनेर, गाडी बेच्नलाई त मेरो छोरासँग सल्लाह गरी मेरै छोराले गएर बेचेको, अरूले बेचेको होइन।
दर्शकवृन्द, रुवाबासी छ चितवनमा। चितवन यतिखेर तातिरहेको छ, सोही काण्डले नेपालभरि तताइराखेको छ। वास्तवमा यस दुखद घटना नघट्नुपर्ने थियो र यसमा दोष कसको र यस विषयमा सरकार किन मौन छ? हिजो बिहान एकजना पत्रकारले आत्महत्या गर्दाखेरि रवि लामिछानेलाई फसाउनको निमित्त विभिन्न जालहरू, विभिन्न संयन्त्रहरू बुनिएका थिए र रवि लामिछाने जेल पनि परे। र सही घटना जस्तै अहिले फेरि अर्को घटना चितवनमा घटेको छ। किन प्रशासन मौन छ त यस विषयमा? हाम्रा दर्शकवृन्द र हाम्रो इन्टरटेनमेन्ट त्यही विषय जान्न चाहन्छ। दर्शकवृन्द, हामी तपाईँलाई अन्य यस्तै र यस विषयका रिपोर्टहरू पनि देखाउनेछौँ। जे होस्, आखिरीमा सत्य तथ्य छानबिन हुनै पर्छ। हाम्रो माग यही नै हो।
र अन्य यस्तै यस्तै विषयवस्तुहरू हेर्नको लागि के कस्ता घटनाहरू भइराखेका छन्, नेपालमा अहिले के भइराखेको छ त, नयाँ नयाँ ताजा ताजा अपडेटहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक तथा कमेन्ट गर्न नबिर्सनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। धन्यवाद। हाम्रो इन्टरटेनमेन्ट प्राली परिवार।